विश्वको विभिन्न कुनामा छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी, नेपाली मण्डली लगायत सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा ख्रीष्टीय अभिवादन, जयमसिह, परमेश्वरको महिमा होस्। म फेथ ग्राउन्ड नेपालबाट। प्रिय मित्र, आज हामी परमेश्वरको वचनलाई अहिलेको समय सान्दर्भिक परिस्थितिसँग मेल खाने वचनलाई आज हामी हेर्नेछौँ। विशेष गरिकन आज देशमा सरकारले ल्याएको कानुनलाई मनन गर्दाखेरि कैयौँ प्रभुका प्रियहरू हतोत्साहित भएको मैले महसुस गरिराखेको छु। अब के हुने होला, कस्तो हुने होला, अब चाहिँ कसरी जिउने होला ख्रिस्टमा भनेर धेरैजना चिन्ता अनि फिक्रीमा हुनुहुन्छ। र विशेष गरिकन आज म यो सन्दर्भमा केही उत्साहका वचन परमेश्वरको वचनबाट हजुरहरूको बीचमा बाँड्न चाहन्छु, जसले हजुरहरूको दैनिक जीवनमा अति नै उत्साह मिल्नेछ, जिउनलाई साहस मिल्नेछ र ख्रिस्टमा फेरि पनि शक्तिशाली रूपमा चाहिँ अगाडि बढ्न सहायता मिल्नेछ। आमेन। प्रिय मित्र, म एउटै कुरा तपाईँलाई यो कुरा बताउन चाहन्छु कि मण्डली परिवारलाई हामी हाम्रो समस्यालाई कतिपय पटक हाम्रो जीवनमा आएका परिस्थितिहरूलाई एउटा पहाडको रूपमा हामी हेर्ने गर्छौँ, तर यो कुरा नबिर्सौँ हामीले जहिले पनि, किनकि यो पहाड बनाउनु हुनेलाई चाहिँ हामीले बिर्सन हुँदैन। अनि जो पहाड बनाउनु हुने चाहिँ सारा ब्रह्माण्डका अधिपत्य मालिक हुनुहुन्छ, सृष्टिका अधिपत्य मालिक, जो चाहिँ अल्फा ओमेगाको परमेश्वर, जो आदि र अन्त्य स्वयं हुनुहुन्छ, सुरु र अन्त्य स्वयं हुनुहुन्छ, अनि जो चाहिँ तपाईँ र मेरो पिता अब्बा हुनुहुन्छ। आमेन। तपाईँ मेरो पहिचान चाहिँ हामी यूहन्ना 1:12 अनुसार ख्रिस्टमा ग्रहण गरेर येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार गरेको कारणले हामी चाहिँ परमेश्वरको सन्तान हौँ। अनि हाम्रो पहिचान चाहिँ हामीलाई थाहा छ। हामीलाई पहिलो पत्रुस 2:9 अनुसार हामी राजकीय पुजारीगिरी, पवित्र जाति अनि उहाँका निजी प्रजा। आमेन। हामी चाहिँ परमेश्वरको सन्तान हौँ। आमेन। यस कारणले प्रिय मित्र, आज आफ्नो पहिचानलाई तपाईँले नबिर्सनुहोस्। आज तपाईँ को हुनुहुन्छ भन्ने कुरा तपाईँले महसुस गर्नुहोस् अनि जीवित परमेश्वरको सन्तान हुनुहुन्छ तपाईँ। अनि तपाईँलाई यी सानातिना कुराहरूलाई लिएर अल्झिरहन आवश्यकता छैन। यी सानातिना कुराहरू आउँछन् जान्छन्, समयसँगै सबै कुरा परिवर्तन हुन्छ प्रिय मित्र। अनि आज सरकारले ल्याएको देशको कानुनलाई हेरेर तपाईँ चाहिँ निराश नहुनुहोस्, किनभने सबै कुराको योजनाकार चाहिँ परमप्रभु परमेश्वर स्वयं हुनुहुन्छ। आमेन। उहाँको इच्छाद्वारा नै यो कानुन चाहिँ यो देशमा आएको हुनसक्छ। कारण चाहिँ यी दिनहरू असली क्रिस्चियन र झुटा क्रिस्चियनहरू छुट्टिनको निम्ति, अनि हुनसक्छ यो दिनहरूमा तपाईँ र म चाहिँ खारिएर परमेश्वरको राज्यमा अझै निखुर सुन जस्तै भएर प्रभुमा ग्रहणयोग्य भएर हाम्रा कमी कमजोरीहरूलाई चाहिँ केलाउँदै हाम्रा कमी कमजोरीहरूबाट हामी ख्रिस्टमा खारिएर एउटा योग्य हुनको लागि पनि यो कानुन चाहिँ आएको हुनसक्छ। यस कारणले प्रिय मित्र, आज एउटै कुरा म तपाईँलाई यो कुरा जानकारी दिन चाहन्छु, परमेश्वरको राज्य कसैले पनि रोक्न सक्दैन। आमेन। न त प्रधानताहरूले, न त शासकले, न त राज्यले। रोमी शासकले पनि त्यो रोक्न खोजेका थिए, तर रोक्न सकेनन्। परमेश्वरको महिमा भएको होस्। आमेन। प्रिय मित्र, रोमी शासकले पनि रोक्न खोजेका थिए, तर रोक्न सकेनन्। यस कारणले परमेश्वरको राज्य चाहिँ कहिले पनि रोकिँदैन। प्रिय मित्र, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। प्रभु, आज बिहान हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछौँ। प्रभु, देशमा जुन कानुन व्यवस्था ल्याइएको छ क्रिस्चियनहरूलाई लक्षित गरिकन प्रभु, आजको दिनमा यो कानुन चाहिँ धर्म प्रचार गरेमा 5 वर्ष जेल सजाय र 50,000 जरिवाना भनेर सरकारी कानुन ल्याएको छ। प्रभु, यो कानुन व्यवस्था हामी विश्वास गर्दछौँ तपाईँबाट नै भएको कारण चाहिँ तपाईँले हामीलाई अझ पनि योग्य बनाएर तपाईँको योग्य मण्डली बनाउन चाहनुहुन्छ। प्रभु, सबै आज्ञाहरू, सबै आदेशहरू सबै कुरा तपाईंबाट नै आउँदछ। प्रभु, आज बिहान हामी तपाईँलाई धन्यवाद दिन्छौँ र जुन वचन आज बिहान तपाईँले दिनुभएको छ त्यो वचन तपाईँको हातमा राख्दछौँ, तपाईँले नै खोल्नुहोस्। प्रभु, तपाईँको वचनको सामर्थ्यमा खडा भएर जिउनलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। प्रिय मित्र, परमेश्वरलाई महिमा होस्। अनि विशेष गरिकन धर्मशास्त्र बाइबलमा हामी हेर्नेछौँ अनि धर्मशास्त्र बाइबलको प्रेरितको पुस्तक 18 अध्यायको हामी 9 अनि 10 पदलाई अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। आमेन। प्रिय मित्र, जब चाहिँ प्रेरित पावल आफ्नो प्रचार यात्राको दोस्रो प्रचार यात्राको क्रममा थिए अनि त्यतिखेर उनी कोरिन्थी भन्ने सहरमा पुगेका थिए। अनि त्यतिखेर चाहिँ त्यो समयमा जब चाहिँ सम्राट क्लौडियसले रोमबाट सबैजना यहुदीहरूलाई निकाला गरेका थिए अनि त्यो बेला ती यहुदीहरूलाई भेट्नको निम्ति पावल चाहिँ कोरिन्थीमा पुगेका थिए। प्रिय मित्र, अनि पावलको काम चाहिँ यो थियो, जब चाहिँ सबातको दिनमा, हरेक सबातको दिनमा चाहिँ ग्रिक र यहुदीहरूलाई प्रेरित पावलले प्रभुको राज्यको बारेमा बहस गरेर बताउने गर्थे। प्रिय मित्र, त्यो समयमा कति यहुदीहरूले पावलका विरोध गरेका थिए अनि त्यो समयमा एक दिन चाहिँ प्रभु येशू ख्रीष्टले पावललाई दर्शनमा भन्नुभयो, एक रात चाहिँ नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। परमेश्वरको महिमा होस्। प्रिय मित्र, प्रभु येशू ख्रीष्टले पावललाई यो कुरा बताएको हामी पाउँछौँ कि नडराऊ, यस सहरमा मेरो एकजना, यो सहरमा मेरो धेरैजना मानिसहरू छन् भनिकन प्रभु येशूले पावललाई बताउनु भयो। प्रिय मित्र, हजुरहरूले आफ्नो बाइबललाई खोल्न सक्नुहुन्छ। आफ्नो बाइबललाई खोलेर पढ्नुहोस् है। प्रेरित 18 अध्यायको 10 को खण्डमा प्रभुले भन्नुभएको छ, किनभने पावललाई नडराउन तर प्रभुको राज्यको बारेमा बोल्दै जानको लागि र चुप नलाग्नको लागि प्रभु येशूले भन्नुभएको छ। अनि कसैले पनि आक्रमण गरेर तिमीलाई कुनै पनि हानि गर्न सक्ने छैन, किनभने यस सहरमा मेरा धेरै मानिसहरू छन् भनेर प्रभुले पावललाई बताइदिनु भयो। प्रिय मित्र, यहाँ अचम्मको कुरा छ कि प्रेरित पावल आफै प्रभु येशू ख्रीष्टको राज्य प्रचार गर्दै हिँडिराखेका छन्। प्रभुको राज्य चाहिँ निर्माण गर्दै पावल हिँडिराखेका छन्। उनी विभिन्न कष्ट, सतावट, खेदो हुँदै गइराखेका छन्। त्यस्तो अवस्थामा प्रभुले भन्नुभयो कि यस सहरमा मेरा धेरै मानिसहरू छन्। प्रिय मित्र, धेरैजनाको बीचमा चाहिँ पावलले सुसमाचार प्रचार गरेका थिए। पावललाई थाहा थियो कि उनले कहाँ कहाँ सुसमाचार प्रचार गरेका थिए भन्ने कुरा, तर प्रभुले भन्दै हुनुहुन्छ, तिमी नडराऊ, यो सहरमा मेरा धेरै मानिसहरू छन्। प्रिय मित्र, अनि यी मानिसहरू को थिए त? अब यो कुरा चाहिँ आश्चर्यको कुरा हो। प्रभुले पावललाई भन्नुभयो, यो सहरमा मेरा धेरै मानिसहरू छन्। प्रिय मित्र, आज तपाईँ यो कुरालाई मनन गर्नुहोस्। देशमा सरकारले ल्याएको कानुनलाई मात्र तपाईँले ध्यान नदिनुहोस् कि कष्टको बीचमा परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरा। तपाईँ आफै चाहिँ को हुनुहुन्छ भन्ने कुरा तपाईँले आफूले मनन गर्नुहोस्। यो समय तपाईँको आफ्नो पहिचानलाई खोज्नुहोस्, ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भनेर। प्रिय मित्र, यस कारणले पावलको कष्टको बीचमा पावललाई विरोध गर्दाखेरि त्यो बीचमा चाहिँ प्रभुले भन्नुभयो, यस सहरमा मेरा धेरै मानिसहरू छन्। प्रिय मित्र, ती मानिस को थिए भन्ने कुरा पावलले बुझेका थिएनन्, जानेका थिएनन्, तर समयसँगै प्रभुले काम गर्नुभयो। आमेन। प्रिय मित्र, जब चाहिँ त्यहाँको यहुदीहरू एक भएर पावललाई झम्टे, पावललाई आक्रमण गरे, अनि त्यो समयमा चाहिँ प्रिय मित्र पावललाई शासक कहाँ लिएर गए। उनीहरूले जब चाहिँ गलियोन अखैयाका शासक भए त्यतिखेर चाहिँ यहुदीहरू एकमतका भइकन पावलमाथि आक्रमण गरेर तिनलाई अदालतमा ल्याए र येशू भने यस मानिसले व्यवस्थाको विरुद्ध परमेश्वरको आराधना गर्न मानिसहरूलाई सिकाइरहेछ। अब हामीले यहाँनिर बुझ्न सक्छौँ कि जब पावल बोल्नै लागेका थिए प्रिय मित्र, ती मानिसहरूले यो गलियोन अखैयाका शासक भएपछि जब पावललाई यहुदीहरू एक भएर आक्रमण गरेर अदालतमा ल्याए, त्यो बेलामा चाहिँ दोष लागे कि यस मानिस व्यवस्थाको विरुद्ध परमेश्वरको आराधना गरेर मानिसहरूलाई सिकाइरहेछ भनेर अदालतमा गवाई दिए यी मानिसहरूले, यहुदीहरूले। तर त्यो समयमा पावलले जब आफ्नो मुख चाहिँ खोल्नै लागेका थिए, उनी बोल्नै लागेका थिए, तर उनी बोल्नुभन्दा अगाडि नै प्रिय मित्र एउटा अचम्मको कुरा भएको छ। प्रेरित 18:14 हजुरहरूले पाउनुहुन्छ। तब गलियोनले ती यहुदीहरूलाई भने, यहुदी हो, यदि साँच्ची नै यो केही अन्याय वा दुष्ट अपराधको कुरा हुँदो हो त मैले तिमीहरूको कुरा सुन्न उचित हुने थियो, तर शब्दहरू, नाउँहरू र तिनीहरूको आफ्नै व्यवस्थाको सवाल भएको हुनाले तिमीहरू आफै विचार गर। म यस्ता कुराहरूको इन्साफ गर्न इन्कार गर्छु। आमेन, हालेलुया, परमेश्वरको महिमा भएको होस्। अनि उनले तिनीहरूलाई अदालतबाट धपाइदिए। तब तिनीहरू सबैले सभाघरका शासक सोस्थेन्सलाई समातेर अदालतको सामने पिटे, तर गलियोनले त्यस कुराको केही वास्तै राखेनन्। प्रिय मित्र, ती यहुदीहरूको कुरा सुनेनन् गलियोनले। प्रिय मित्र, किनभने प्रभुले पहिल्यैबाट भन्नुभएको थियो पावललाई, यस सहरमा मेरा धेरै मानिसहरू छन्। प्रिय मित्र, तपाईँ हतोत्साहित नहुनुहोस्। देशमा यस्तो कानुन आएको छ, अब हामीले प्रभुको बारेमा सुसमाचार सुनायौँ भने हामीले 5 वर्षको दण्ड सजाय र 50,000 जरिवाना हुनेछ। त्यतिखेर मेरो परिवार के हुने, मेरो इच्छाहरू के हुने, म कस्तो हुने, म त कष्टमा जान्छु कि, यो तपाईँले नसोच्नुहोस्। तपाईँलाई ज्ञान बुद्धि दिनुभएको छ, सर्प जस्तो चलाक र ढुकुर जस्तो सोझो हुनको लागि समयसँगै प्रभुले आफ्नो काम गर्नुहुनेछ। आमेन। तपाईँले बोल्नुभएको एउटै वचनबाट पनि सुसमाचार हुनेछ। तपाईँलाई उत्पत्तिदेखि प्रकाशसम्म भट्याइरहनको लागि, बताइरहनको लागि आवश्यकता छैन। तपाईँको जीवनशैली चाहिँ ख्रीष्टमा बोल्नुपर्छ। तपाईँको जीवन चाहिँ ख्रीष्टलाई चिराउने ऐना हो। आमेन। 75% सुसमाचार तपाईँको जीवनबाट हुन्छ। प्रिय मित्र, यसकारण तपाईँले बोल्नुभएको एउटै वचन काफी छ सुसमाचारको निम्ति। यस कारणले ख्रीष्टमा आफूलाई पूर्ण समर्पण गरेर परमेश्वरको वचनलाई पक्रिनुहोस्, किनभने परमेश्वरले चाहिँ धेरै मानिसहरू यस सहरमा, यो देशमा खडा गर्नुभएको छ, ताकि जोहरू चाहिँ प्रभुका चुनिएकाहरू हुनुहुन्छ। आमेन। प्रभुले आफ्ना चुनिएकाहरू खडा गर्नुभएको छ। समयसँगै ती मानिसहरूलाई परमेश्वरको राज्यमा उहाँले ल्याउनुहुनेछ। आमेन। प्रिय मित्र, यस कारणले प्रभु येशूले भन्नुभएको कुरालाई याद गर्नुहोस्, यस सहरमा मेरा धेरै मानिसहरू छन् जसको जीवनमा परमेश्वरको योजना अघि बढेछ। आमेन। जसलाई परमेश्वरले चुन्नु भएको छ अनि उहाँहरूलाई प्रभुले तयारी गर्दै हुनुहुन्छ अनि ती मानिसहरूलाई प्रभुले आफ्नो राज्यमा ल्याउनुहुनेछ। आमेन। यस कारणले तपाईँले मेरो काम चाहिँ प्रभुको वचनलाई सुन्नु, उहाँको आवाजलाई सुन्नु, वचनको आधारमा जिउनु र ख्रीष्टको गवाही दिनु। आमेन। अनि यो दिनहरूमा चाहिँ होसियारी भएर जिउन आवश्यकता छ। जब चाहिँ यहाँनिर पावललाई पक्रिए मानिसहरूले, पावलले बोल्नुभन्दा अगाडि नै उनले आफ्नो मुख खोल्नै लागेका थिए, त्योभन्दा अगाडि नै शासकले नै बताइदिए कि यो मानिसलाई चाहिँ यसमा चाहिँ तिमीहरूकै आफ्नो प्रेस्टिजको सवाल छ भनिकन। प्रिय मित्र, अनि पावललाई छोडिदिए, पावललाई छोडिदिए। प्रिय मित्र, ती शासकहरू कुरा सुनेनन्। त्यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे भनिकन प्रेरित 18:18 भन्दछ। प्रिय मित्र, यस कारणले गर्दाखेरि आज हामी यो कुरालाई मनन गरौँ, किनकि प्रभुले सबै कुरा चाहिँ योजना बनाउनु भएको छ। किनभने यिर्मिया 29:11 अनुसार चाहिँ परमेश्वर योजनाकार हुनुहुन्छ। प्रिय मित्र, तपाईँको जीवन कष्ट भएर जानु पर्ला, किनभने लुका 9:23 अनि 26 हेर्ने हो भने त्यहाँनिर स्पष्ट रूपमा प्रभुले भन्नुभएको छ, प्रभुले बताउनु भएको छ कि यहाँनिर यसरी लेखिएको छ, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? तर कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ। प्रिय मित्र, यस कारणले तपाईँ अनि मलाई चाहिँ क्रुस बोकेर, आफ्नो क्रुस बोकेर प्रभुको पछाडि लाग्न प्रभुले भन्नुभएको छ। यस कारणले तपाईँहरू मेरो काम चाहिँ आफ्नो क्रुस र प्रभुको पछि हिँड्नु। यसको मतलब क्रुस बोक्नु भनेको चाहिँ दुःख र कष्ट उठाउँदै हामी जस्तो छौँ त्यस्तै अवस्थाबाट प्रभुको राज्यमा अगाडि बढ्नु हो। प्रिय मित्र, प्रेरित पावलले दोस्रो कोरिन्थी 4:10 भनेका छन्। दोस्रो कोरिन्थी 4:10 प्रेरित पावलले भनेको कुरा, हामीले हरेक दिन चाहिँ ख्रीष्टको मृत्युलाई आफ्नो शरीरमा बोकेर हिँड्नुपर्छ भनिकन उनले मण्डलीलाई बताएका छन्। प्रिय मित्र, प्रभुको वचन चाहिँ हामीमा प्रशस्त मात्रामा बास गर्नुपर्छ भन्ने कुरा हामीले पाउँदछौँ कोलोस्सी 3:16। यस कारणले तपाईँले मेरो पहिचान चाहिँ के हो त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। प्रिय मित्र, रोमीको पुस्तकमा हेर्ने भने रोमीको पुस्तक 8 अध्यायको 31 भन्दछ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ भनिकन। प्रिय मित्र, येशू हाम्रो पक्षमा हुनुहुन्छ, किनभने उहाँले मत्तीको 28 अध्यायको 20 खण्ड खमा भन्नुभएको छ, हेर युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनिकन। प्रिय मित्र, प्रभु येशू चाहिँ युगको अन्त्यसम्म सधैँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। उहाँको उपस्थिति हाम्रो साथमा छ। हामीले चाहिँ गर्नुपर्ने कार्य एउटै हो, प्रभुको आवाजलाई सुनेर उहाँको योजना अनुसार हामीले काम गर्नुपर्छ। प्रिय मित्र, यस कारणले आज कुनै पनि अवस्थाले तपाईँ र मलाई ख्रीष्टमा अलग गर्न सक्दैन, किनभने यो कुरा रोमी 8 अध्यायको 35 देखि हेऱ्यौँ भने हामीले पाउँछौँ, कसैले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझै बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शासकहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। प्रिय मित्र, न त नग्नताले, न त अभावले, न घटीकमीले, न त मृत्युले, न त तरवारले, कुनै पनि कुराले ख्रीष्टबाट हामीलाई अलग गर्न सक्ने छैन। प्रिय मित्र, यस कारणले हामीले भजन अहिले सुनिसक्यौँ, रोकेर रोकिदैन प्रभुको राज्य भनेर। यस कारणले प्रभुको राज्यमा मृत्यु नै चाख्नु परे तापनि हामी तयारी हुनुपर्छ। आमेन। किनभने जसले चाहिँ त्यो जसले आफूलाई बचाउने कोसिस गर्छ भने त्यो चाहिँ त्यसले त्यो गुमाउनेछ भन्ने कुरा वचनमा लेखिएको छ। हामीले अघि नै पढिसकेका छौँ लुकाको पुस्तक, लुका 9 अध्यायलाई। प्रिय मित्र, यस कारणले लुका 9 अध्यायको हामीले अघि 23 देखि पढिसकेका छौँ। स्पष्ट रूपमा त्यहाँ हामीले बुझिसक्यौँ। प्रिय मित्र, लुका 9:24 भनेको छ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। आमेन। आज हामी संसारका कुरा खोज्छौँ। संसारको कुरा खोजेर तपाईँ र मलाई वचनले के भन्छ? किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नष्ट पार्छ वा गुमाउँछ भने त्यसलाई के लाभ हुन्छ र भनेर लुका 9:25 लेखिएको छ। प्रिय मित्र, यस कारणले हामीले यी कुराहरूलाई हामीले मनन गरौँ। यस कारणले आज तपाईँ र म चाहिँ ख्रीष्टमा हरेक परिस्थितिमा जिउनुपर्छ। प्रिय मित्र, प्रभुको इच्छा के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ अनि होसियार र बुद्धिमानी साथ अहिलेको देशको अवस्थालाई, कानुनलाई, कानुनको अधीनतामा रहेर हामीले परमेश्वरको वचनको आज्ञा पालन गरेर ख्रीष्टको राज्यलाई निर्माण गर्नुपर्छ। आमेन। प्रिय मित्र, यस कारणले आज तपाईँ र मैले पनि यो कुरालाई मनन गरौँ। तपाईँ र मेरो साथमा प्रभु हुनुहुन्छ अनि हामीलाई हतोत्साहित हुन आवश्यकता छैन। अब आकाश नै आएर किच्छ कि क्या हो भनेर त्यस्तो किसिमको सोच हामीले नराखौँ। प्रिय मित्र, हामी निराश नहौँ, किनभने हरेक कुरा चाहिँ भलाइको निम्ति प्रभुले गर्नुहुन्छ। आमेन। देशमा आएको कानुन, देशमा आएको जति पनि व्यवस्था छ, यी सबै कुराले चाहिँ तपाईँ र मेरो निम्ति एउटा चुनौतीपूर्ण ढङ्गले आएको छ। तर यी कुराको पछाडि चाहिँ कष्ट भोगेर जानु परे तापनि निखुर सुन झैँ खारिएर परमेश्वरको राज्य निर्माण गर्नलाई प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। किनभने स्वर्ग र पृथ्वीको अधिपत्य मालिक तपाईँ मेरो पिता अब्बा हुनुहुन्छ। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ अनि उहाँले नै हामी भित्र कार्य गर्नुहुन्छ। जसरी प्रेरितको पुस्तकमा हामीले हेरिसकेका छौँ, प्रेरितको पुस्तकको 18 अध्यायको हामीले 10मा जब चाहिँ पावललाई चाहिँ इन्कार गरे यहुदीहरूले, उनी अन्य जातिहरू कहाँ चाहिँ जाने निर्णय गरे, त्यो अवस्थामा चाहिँ तिमी चाहिँ बोल्न नछोड, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु भनिकन प्रभु येशूले भन्नुभयो। पावलको साथमा चाहिँ प्रभुले भन्नुभयो, म तिम्रो साथमा छु भनिकन। त्यसरी नै आज तपाईँले मेरो साथमा पनि प्रभु हुनुहुन्छ अनि तपाईँले र मैले पनि प्रभुको राज्यमा बोल्नका लागि हामी शर्माउनु हुँदैन। अनि समय सापेक्ष तर समय परिस्थितिलाई ध्यान दिएर मात्रै हाम्रा वरिपरिको सर्कमस्टेन्सलाई विचार गरेर हामीले प्रभुको राज्यलाई निर्माण गर्नुपर्दछ। किनभने सर्व झैँ चलाख र ढुकुर झैँ सोझो भएर हामीले काम गर्नुपर्छ। आमेन। किनभने प्रभुले भन्नुभएको छ, यो सहरमा मेरा धेरै मानिसहरू छन्। आमेन। यो सहरमा हजारौं लाखौंको संख्यामा प्रिय मित्रहरू प्रभुलाई खोज्ने मानिसहरू छन्, जसलाई प्रभुले चुन्नु भएको छ, जसलाई प्रभुले बोलाउनु भएको छ, उहाँहरूको बीचमा नै प्रभुले हामीलाई पठाउनुहुन्छ। आमेन। प्रिय मित्र, तपाईँलाई त्यस्तो ठाउँमा पठाउनुहुन्न प्रभुले जहाँ चाहिँ तपाईँलाई कष्ट दिने, तर प्रभुले चाहिँ तपाईँलाई ती चुनिएका उहाँका मानिसहरूको बीचमा नै पठाउनुहुन्छ, जसले चाहिँ ख्रीष्टलाई स्वीकार गर्ने हृदय छ। आमेन। ती मानिसहरूको बीचमा प्रभुले यी दिनहरूमा अब तपाईँ अनि मलाई पठाउनुहुन्छ। प्रभुले भन्नुभयो पावललाई पनि प्रेरित 18:10मा, प्रिय मित्र, यस सहरमा मेरा धेरै मानिसहरू छन्। आमेन। ती धेरै मानिसहरू जो परमेश्वरको राज्यमा चुनिएका छन्, बोलाइएका छन्, ती मानिसहरूको बीचमा नै प्रभुले हामीलाई पठाउनुहुन्छ। तपाईँ निराश नहुनुहोस्, तपाईँलाई कुनै गलत ठाउँमा प्रभुले पठाउनुहुन्न प्रिय मित्र। अनि प्रभु तपाईँको साथमा हुनेछु भनिकन भन्नुभएको छ। प्रभु तपाईँको साथमा भएर नै त्यो ठाउँमा पुर्याउनुहुन्छ। यसकारण तपाईँ निराश नहुनुहोस्, हताश नहुनुहोस्। तपाईँको साथमा प्रभु भएर प्रभुको राज्य निर्माणमा सहायता गर्नुहुनेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई महिमा दिँदछु। प्रभु, आज बिहान तपाईँको वचनले हामीलाई ढाडस दिएको छ। प्रभु, तपाईँले जहाँ हामीलाई पठाउँदै हुनुहुन्छ यी दिनहरूमा देशमा जस्तो कानुन आए तापनि प्रभु तपाईँले हामीलाई तपाईँको आफ्नै मानिस कहाँ, तपाईँको चुनिएकाहरू कहाँ तपाईँले हामीलाई पठाउनुहुनेछ। आमेन। हालेलुया। प्रभु तपाईँलाई महिमा भएको होस्। आजको वचनको निम्ति मण्डलीलाई हौसला उत्साह दिनुहोस्, येशू प्रभुको नाममा आमेन। परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आशिष दिउन्। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।